नमस्कार, जय गोर्खा सबै मेरो भ्युजलाई है नमस्कार गर्न चाहन्छु। र म भिडियोमा आउनुको मुख्य कारण चाहिँ है, म यो जुन सिलगढीको घटनाबारे लिएर जो तपाईँहरू तिनजना आपसमा घुसी हान्छु, गाला पड्काउँछु होइन, दुनियाँभरको मुख छाडेको छ, नराम्रो अपशब्द बोलेको छ है, कसले के भन्यो त्यो शब्द मेरो यो मुखबाट म निकाल्दिनँ। म त्यस्तो खालको गिरेको मान्छे होइन। मलाई यो ट्याक्कै चित्त नबुझ्दा चाहिँ म आउनु कर पर्यो है, किनभने हाम्रो पनि घरमा दिदीबहिनी छ, सबैले फेसबुक हेर्छ होइन। भाइहरूले चाहिँ अलिकति सोचेर बोल्नुहोस् है, दाजुहरू जो जसले बोल्नु भएको छ यो कुराहरू होइन, सायद तपाईँहरू भयङ्कर होला है, युट्युबर पैसा पुरा फेसबुकमा आएको होला होइन, तर पैसाले गर्दाखेरि चाहिँ नि समाज चाहिँ नबिर्सिनुहोस् ल। तपाईँहरूको घरमा पनि दिदीबहिनी आमाहरू छ होला है, चेलीबेटीहरू होला, बुझ्नुभयो नि। जसले त्यो जुन केटीले तपाईँहरूलाई रिस उठाउँदैछ होइन, जुन केटी कसको फरमा बोल्दैछ नि, सायद उसको बारेमा त नसोच्नुहोस् तपाईँहरूले हो, अरूलाई पनि सोच्नुहोस्। स्टुडेन्ट छ, कतिजनाको चेलीबेटी, कतिजना त फेसबुक घरमा एउटै मात्रै फोन हुन्छ, सबै मिलेर एउटै फोन हेरेको हुन्छ। त्यति बेला यो तपाईँहरू जुन जुन शब्दहरू बोल्नु भएको छ नि, म त हरू भन्छु, किनभने तपाईँहरूकै कारणले गर्दाखेरि कसैले त्यहाँ घिनलाग्दो शब्दहरू बोलिरहेछ। के बोलेको त्यस्तो? त्यस्तो हो बोल्नुपर्ने? हाँ, त्यसरी हो बोल्नुपर्ने? तपाईँहरूले के के गल्ती गर्नुभएको छ थाहा छ यो कुरा? तपाईँहरू नाम कमाएर जाने है, एउटा सोसियल मिडियामा आएर यदि बोल्नुहुन्छ भनेदेखि चाहिँ नि राम्रो काम गरेर जानुहोस् है। यदि मैले भनेको कुरालाई तपाईँहरूलाई पतेरो लागेन भने नि, विशेष भुजेल त तपाईँहरूले चिन्नुहुन्छ है, हाम्रो उहाँ सोसियल मिडियाको एक नम्बर मान्छे, म चाहिँ उहाँलाई चाहिँ सेल्युट हान्छु तपाईँलाई विशेष भुजेल सर, म तपाईँलाई सर भन्छु, सम्मान दिन्छु है, तपाईँलाई म सेल्युट, गोर्खे सलाम। विशेष भुजेलको भिडियो हेर्नुहोस् है, उहाँले तपाईँहरू तिनजनालाई कस्तो पाराले भनिदिनु भएको छ है, म पनि त्यही हिसाबले नै म भन्दैछु हो। अलिकति बोल्दा सोचेर बोल्नुहोस् ल, म यही भन्छु हो। म त्यस्तो भाइरल होइन, तर म बस्तीको एउटा समाजसेवी मान्छे हो। त्यो मलाई मनमा उथुल पुथुल भएकोले गर्दाखेरि यो भिडियो मलाई बनाउनु बाध्य भएँ है। कतिजनाले भन्ने गर्छ नि, छातीमा कसैको भिडियो तानेर फोटो तानेर चाहिँ नि सोसियल मिडियामा नभुक्नु भनेर है, म भुकेको होइन ल, यो चाहिँ मलाई चित्त नबुझ्दाखेरि मात्रै भनेको हो। मलाई मतलब छैन, मलाई भ्युज होस् कि नहोस् कुनै मतलब छैन है, तर मलाई यो कुरा चाहिँ मतलब छ कि मेरो घरमा छोरी चेली छ है, आमा दिदी बहिनीहरू छ, र तपाईँहरूको पनि घरमा छोरी चेली आमा दिदी बहिनी अवश्य नै छ है। उहाँहरूको मनमा चाहिँ यो तपाईँहरूको जुन शब्दले चाहिँ के असर गरिरहेछ यो कुरालाई राम्रो ध्यान राख्नुहोस्, म यही भन्न चाहन्छु। अनि अर्को कुरा, जतिजना तपाईँहरू कन्टेन्ट क्रिएटरहरू टप्पर टप्पर भयङ्कर भयङ्करहरू हुनुहुन्छ नि, युट्युबरहरू, तपाईँहरूले नि काम गर्नुहुन्छ यदि फेसबुकमा सामाजिक सञ्जालमा आएर भने चाहिँ नि यस्तो नराम्रो बोली, कसैलाई धम्की धमास हो, कुट्छु काट्छु झापट हान्छु घुस्सीले दिन्छु, त्यो नगर्नुहोस्, त्यो गलत हो। राम्रो काम गरेर जानुहोस्। मान्छे हेर्नुहोस्, एक दिन जन्मिनु छ, एक दिन मर्नु छ, खालि दुई दिनको पाहुना है। एक आपसमा हामी गोर्खा दाजुभाइ नै मेलमिलाप छैन भने नि अरूकोबाट त्यसै डन्ठा भेटेको झापट भेटेको हो। देश विदेशमा हाम्रो छोरी चेलीहरू बलात्कारीको शिकारमा परेको देख्नु भएको छ नि होइन। त्यही कारणले हाम्रो दाजुभाइमा एक नभएर हो, अलिक एक हुनु सिक्नुहोस्। विशेष भुजेलको भिडियो हेर्नुहोस्, म उहाँलाई चाहिँ अझै पनि भन्छु गोर्खे सलाम एक नम्बर, बुझ्नुभयो? ल हवस् त, आजदेखि उता चाहिँ त्यस्तो नहोस् है। तपाईँहरू तिनजना जो जसले यो सामाजिक सञ्जालमा यस्तो घिनलाग्दो अपशब्दहरू बोल्नु भएको छ नि, मेन चाहिँ म भन्छु है सुबु ब्रोलाई चाहिँ, सुबु ब्रोले चाहिँ नि सोसियल मिडियामा आएर सबलाई माफ मागेको हुनुपर्छ ल, यस्तो खालको शब्द चाहिँ हुनु हुँदैन। ल म यही भन्नु चाहन्छु, जय गोर्खा सबलाई।